हेलो साथीहरू, नमस्ते। सदा चाहिँ आज पनि मेरो भिडियोमा स्वागत छ हजुरहरूलाई। आज मैले चाहिँ एकदमै हिमाली जिल्ला जुम्ला जिल्लाको बारेमा र यहाँ के के पाउँछ, पुराना शैलीका चिजहरू के के पाउँछ सबै देखाउने कोसिस गर्दैछु मैले देखे जति। अनि कस्तो छ त जुम्ला जिल्ला हेर्दै जुम्लाको बारेमा हेरौँ है त। पुराना पुराना सामान शैलीहरू मैले देखाउने कोसिस गरेको छु। नयाँ त अब जताततै देखिहाल्नुहुन्छ है। आज मैले एकदमै पुरानो पुरानो के के छ कस्तो छ भनेर गाउँतिर गएको बेलामा मजाले देखाउने कोसिस गरेको छु। यो चाहिँ हाम्रो यहाँको लोकल पुल, काठे पुल। यहाँ काठकै मूर्तिहरू बनाएर राखेको छ। हेर्नु न साथीहरू, कति राम्रो राम्रो देखिएको छ। एकदमै लोकल शैली छ, पोसाकमा राखिएको छ। यो चाहिँ धान कुट्ने ओखल, अनि त्यसपछि यो माटोको घर, माटै पुरै माटो र काठबाट मात्रै बनेको, ढुङ्गा माटो काठबाट बनेको घर, धेरै पुरानो शैली, यो लोप पनि हुँदैछ। र यसको मैले छतमा गएर पनि देखाउँछु साथीहरू। यहाँ चाहिँ सब थोक काम गर्न मिल्छ। यहाँ डाङ डुङ गरेर चुट्ने कुट्ने सबै गरेर यहाँ दानाहरू निकाल्न सकिन्छ। त्यो सिमीहरू हरेक थोक काम गर्ने यो ठाउँ हो। यहाँ हाम्रो गाउँको सरर भ्यू। अनि चाहिँ हामी अब यसरी गर्छौँ। घर चाहिँ यस्तो यस्तो हुन्छ, लोकल घर। यो जौँ यहाँ उत्पादन हुने, जुम्ले मार्सी धान उत्पादन हुने खेतहरू हेर्नु न है। रातो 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 चामल हुन्छ नि, हो त्यो। यो यी सबै खेतहरू तलदेखि माथिसम्म, यो सिजा भ्याली, सिजा भ्यालीबाट सबै के के देखिन्छ यो हेर्नु है त। जति सक्छु मैले त्यति त्यति थोरै थोरै क्लिपहरू लिएको छु है। पुरानो भिडियो भए पनि यसरी। यो हाम्रो स्याउ, यो घर छेउको स्याउ फार्म भएर मैले यति मात्रै लिएँ। अर्को फार्मको चाहिँ मेरो भिडियो डिलिट भएछ। यहाँ जहाँ धान हुने खेत हाम्रा सरर खेतै खेत, यहाँ जुम्ली मार्सी धान उत्पादन हुने खेतहरू नि सबै चाहिँ हामी यहाँबाट धान चाहिँ उत्पादन गर्छौँ। यो रोपाइँको सिजनको भिडियो, यो जेठ असारको भिडियो भएको हुँदा चाहिँ यस्तो चाहिँ भ्यू देखिएको छ साथीहरू। अब यो चाहिँ हाम्रो लेक माथि लेक पूजापाठ गर्न जाने ठाउँ, कुल पूजा गर्न जाने ठाउँ। यहाँबाट चाहिँ हाम्रो सबै भ्यू देखिन्छ, कालीकोट अनि कता कता कुन कुन दैलेख होइन के के गाउँ जिल्लाहरू देखिन्छ यहाँबाट भन्नुहुन्थ्यो उहाँहरू थाहा पाउनेहरूले। म त केही थाहा पाउँदिनँ, थाहा पाएको थिएन। यो पारि तल तल हाम्रो गाउँहरू देखिएको छ, खेतहरू जमाडम डमाडम धान उत्पादन हुने खेतहरू यसरी देखिएको छ साथीहरू। यसरी यहाँ चाहिँ माथि लेकतिरको बसोबास बस्ने मान्छेहरू यस्तो। यहाँ गाईबस्तुहरू चर्दैछन् अलि तल तल हो यो चाहिँ। हामी फर्किँदै गरेको अवस्थाबाट यहाँको भिडियो लिएका छौँ। यहाँ हेर्नु गाईबस्तुहरू यहाँसम्म चर्न आउँछन्। हाम्रो तल तलकै गाईबस्तुहरू यिनीहरू चाहिँ। यसरी हामी चाहिँ अब लखर लखर थकित हुँदै हिँड्दै अनि यहाँको जडीबुटीहरू टिप्दै हामी यसरी हिँड्दैछौँ। हेर्नु न खोला, यहाँको कञ्चन पानीको खोला, अझै योभन्दा अझै राम्रो राम्रो निलो निलो पनि हुन्छ। यो सानो खोला भएर अलिकति अर्को खोला फाटेर उतापट्ट पनि गएको छ। हामी चाहिँ एक खोला पनि अब चिप्लिन्छ भनेर म डरै डरले चाहिँ अलिअलि अलिअलि गरेर पार गर्दैछु खोला। तर चिप्लो चाहिँ एकदमै चिप्लो चिप्लो छ, अनि त्यही कारणले र सानोदेखि पनि यो चाहिँ के अरे ढटेलो, यहाँको लोकल तेल उत्पादन हुने ठाउँ र यो एकदमै औषधीय गुणयुक्त तेल। यसबाट चाहिँ धेरै औषधि र खाने स्वास्थ्यलाई चाहिँ फाइदा हुने ढटेलो। यसरी चाहिँ दाना लगभग यो तेलको मूल्य चाहिँ अहिले स्थानीय मूल्य चाहिँ 2500 3000 रहेको छ प्रति लिटर। र यो एकदमै औषधीय गुणयुक्त, अब ग्यास्ट्रिक स्यास्ट्रिक सामान्यदेखि ल्याएर ठुल्ठुलो रोगको लागि पनि औषधि। दाना यस्तो हुन्छ हेर्नु न, यो दानालाई पखालेर पानीमा धोएर अनि सुकाएर यसको दानाबाट तेल निकालिन्छ। ल यो सेतो सेतो चाहिँ ऐरी। अब हामी चाहिँ यसो यता फुल, यो चाहिँ अचार खानको लागि अफिम, अफिमको अचार पनि सिलमको अचारको जस्तै अति नै मिठो हुँदो रहेछ। मैले फर्स्ट टाइम खाएको। यो हाम्रो जुम्लामा पाइने लोकल सिमी, एकदमै लोकल सिमी।
हामी चाहिँ एकदमै यहाँ किन्न पनि पाइन्छ, सबै गर्न पाइन्छ लोकल सिमी चाहिँ। यो रातो कालो धेरै थरीको हुन्छ सिमी चाहिँ। मेरो छोरी पनि रमाइरहेकी छिन् सिमी खेलाउँदै। सिमी लगायत यहाँका लोकल चिजहरू धेरै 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 के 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 पाइन्छ है साथीहरू। मैले अब क्लिप लिन, भिडियो लिन नसकेका धेरै छन्, तैपनि अब मैले जे जे लिन सकेको छु त्यही त्यही देखाउँदैछु। र कति भिडियोहरू डिलिट पनि भइसकेका छन्, कति छुटेका छन्, यस्तै यस्तै हो। अब यो सिमीलाई हामी पिन्दैछौँ जाँतोमा, लोकल यहाँको जाँतो। जाँतो त प्रायः जहाँ नै हुन्छ, त्यही पनि अब मैले यहाँको यसरी पिनेको देखाउँदैछु। यो अब यहाँ हाम्रो यहाँ गोरु जोतेको पनि मैले देखाउँदैछु। सर हेर्नु न है, गोरु जोतेर हलो गोरु के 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 गरेर रोपाइँ गर्ने, अब अरू अरू धान लगाउने, गहुँ लगाउने, तोरी लगाउने, के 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 के। अब चाहिँ यो हाम्रो सिजामा रहेको बन्दै गरेको खस भाषाको सङ्ग्रहालय बन्दैछ, तर त्यति व्यवस्थित गरिएको छैन। यहाँका सामानहरू यिनी पुराना पुराना ढुङ्गामा कुदिएका यिनी के के लेखिएका छन्, यताउता अस्तव्यस्त पनि छ, तर बन्दै गरेको छ खस भाषा सङ्ग्रहालय। अब यो कहिले ठिक हुने हो, हेर्नु न यसरी फालिएको छ। यिनीहरूलाई सुरक्षित राखे यसको महत्त्व कति हुन्थ्यो होला। कति त मेटिँदैछन् जहाँ पाए त्यही फालेर है, कोही फुटेका छन्, भाँचिएका छन्, यो यस्तै यस्तै छ। अब यो समाधान गर्ने कसले भन्ने हो, यहाँ गाउँ स्थानीय गाउँ पालिका यताउताले गर्ने हो। अब चाहिँ यो हाम्रो झोलुङ्गे पुल देखाउँदैछु। यो धेरै हाइटमा छ है, एकदमै डर लाग्छ मलाई यस्तो पुलमा हिँड्दा चाहिँ। अनि त्यही भएर यति सुरुको मात्रै भिडियो लिएँ, त्यसपछि उता चाहिँ लिन सकेन मैले चाहिँ डरले। आमै यस्तो यस्तो छ हाम्रो यतातिर चाहिँ, हेर्नु न। अब यति रमाइलो छ ठाउँ घुम्नलाई चाहिँ, अति नै रमाइलो छ है। अब हजुरहरू पनि मिलाउ भने आउन सक्नुहुन्छ, एकदमै रमाइलो छ। यी चाहिँ कुनै माटोका, यिनी माटोका अनि काठका बनाइएका यिनी भकारी, आलुहरू राख्नको लागि सिमी, आलु, मकै, धान, गहुँ, कोदो सबै फापर सबै राख्नको लागि बनाएका यस्ता काठकादेखि लिएर ठुला ठुला काठका हुन्छन्, साना साना माटोका बनाएको हुन्छ। यसबाट चाहिँ स्टोर गर्न एकदमै सजिलो हुने हुँदा यो एकदमै लोकल पुरानो शैली चलन यस्ता चाहिँ अझै पनि देख्न सकिन्छ गाउँघरतिर। अनि यो अझै लोप चाहिँ भएको छैन है, अब बिस्तारै हुनसक्छ। अनि यस्तो छ है, यस्तामा चाहिँ सबै स्टोर गरेर राख्न चाहिँ अति नै एकदमै लाभदायक हुन्छ हाम्रो यस्तो। यहाँ चाहिँ नाङ्लो के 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 छन्, फाटेको नाङ्लो अलि फाटेछ है। हाम्रो यहाँ माहुरीको लागि बनाइएको घरहरू एकदमै लोकल तरिकाले, हाम्रो पुरानो शैली पुरानो तरिकाले। अहिले चाहिँ धेरै आधुनिकहरू पनि आएको छ है। हाम्रो चाहिँ एकदमै लोकल, यहाँको मह पनि एकदमै औषधीय गुणयुक्त हुन्छ यहाँको, एकदम जडीबुटीले। यो चाहिँ एकदमै 40 50 60 80 100 वर्ष कति पुरानो। यो चाहिँ काठे पुल, काठे भर्याङ पुल होइन भर्याङ माथि चढ्नको लागि बनाएको यो कच्ची यस्तो माटोको पुरानो शैलीको घर, यो लोप हुँदैछ यहाँ हँसिया। अब चाहिँ यहाँ खरायो पनि छ है साथीहरू, खरायो ठुलो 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 हेर्दैछ। अनि यस्तो मैले जे जे भेट्छु सबै क्लिप टक टक लिँदै। यहाँ चाहिँ जोतेकै भिडियो छ, यो पनि हेर्न सक्नुहुन्छ है। जोत्दै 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 धेरै छन् यस्तो भिडियो। गहुँहरू कति राम्रोसँग गहुँ फलेको छ है, त्यही भएर यसो देखेको पारीको भ्यूसहित खोला, यहाँ गाई बस्तुहरू चर्दै हिँड्दै गरेका छन्। यो चाहिँ पानी खाने ठाउँ र मान्छे हिँड्ने पनि यही। यो चाहिँ जुम्लाको सबभन्दा प्रसिद्ध मन्दिर चन्दननाथ मन्दिरको थोरै क्लिप पनि लिएँ मैले। जुम्लाको एकदमै यो लोकल शैलीमा बनेको छ। घरहरू पनि हेर्न सक्नुहुन्छ, पुरै माटो ढुङ्गा काठ बाहेक अरूको प्रयोग भएको छैन है। यो गुठी पनि चन्दननाथ गुठी यस्तो के छ यसको नाम, यो पनि र मन्दिर पनि यो चन्दननाथ मन्दिर हेर्नु न कति सफा कति राम्रो छ। माटोकै भए पनि एकदमै अट्र्याक्टिभ, एकदमै आकर्षित छ। एकदमै यहाँ हेर्नु न के के छ, दमाहा छ यहाँ चाहिँ। पूजा गर्ने एकदम माटो र ढुङ्गाको मात्रै घर, एकदमै पुरानो शैलीको छ। मूर्तिहरू पनि त्यसरी राखेको छ, सफा गरिएको छ। हेर्दा पनि कति राम्रो, जाउँ जाउँ बसौँ यहीँ जस्तो खालको एकदमै आनन्द आउँछ यहाँ चाहिँ जाँदा। हेर्नु न के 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 अरू मूर्तिहरू यताउता छ। भित्रको चाहिँ लिन मिल्दैन, यो बाहिर बाहिरको चाहिँ लिन मिल्छ। मूर्तिहरूको भिडियो, फोटो भिडियो चाहिँ त्यहाँको पुजारीले त्यसै भन्नुभएको।
यो चाहिँ केटिएस, जुम्लाको केटिएस पहिलो प्राविधिक शिक्षालयको छेउमा रहेको यो स्थानीय जलविद्युत उत्पादन गर्ने ठाउँ। यहाँ पोखरी पनि देख्न सक्नुहुन्छ साथीहरू, पानीले भरिएको पोखरी छ, निलो पोखरी, कस्तो राम्रो छ। तर यो चाहिँ यसको चाहिँ उता पछाडिपट्टिबाट चाहिँ म देखाउँछु। यहाँबाट चाहिँ पानी गयो भने कसरी विद्युत उत्पादन हुने रहेछ भनेर, कसरी जाँदो रहेछ पानी भनेर चाहिँ देखाउँछु। तल त कता उत्पादन हुने ठाउँ त जान मिलेन। यहाँ हेर्नु, यसरी यहाँबाट पानी जम्मा हुन्छ है। यहाँबाट यसरी ल यहाँबाट पानी छोडेर स्पिडमा पानी छोडेपछि यहाँ ऊ त्यो पाइपबाट तल गएपछि यहाँबाट विद्युत उत्पादन गर्ने एकदम पुरानो लोकल शैली पाइपहरूबाट। र यो केटिएसका माथि घरहरू कति कति सय, 50, 60, 70, 80वटा घरहरू छन्। यहाँ चाहिँ एकदमै राम्रा राम्रा घरहरू छन्। यो सबै लिन चाहिँ सकिएन, यस्तै बाटो बाटोबाट अलिअलि अलिअलि लिएको है। अब यस्तै यस्तै छ, यस्तै घुमफिर यस्तै यस्तै चलिरहेको छ। अनि जे जे सकिन्छ। यो चाहिँ मेरो छोरीले बारीमा फलेको मटर कोसा, ताजा मटर कोसाको सानो मटर कोसा, सानो केराउबाट तरकारीको लागि बाबा छोरी खाँदैछन्। अब यो चाहिँ यहाँ गाई, सानो गाईको बच्चा बाछी र गाई माउ पनि छ यहाँ यसरी। र यो हाम्रो स्याउका रुखहरू, घर नजिकैको स्याउ। हेरिदिनु भएकोमा धन्यवाद सबै साथीहरूलाई।